लकडाउनमा के के व्यवसाय गर्न सकिन्छ? विश्वभरि कोरोनाको कारणले गर्दाखेरि लकडाउन छ। तपाईहरू अहिले मलाई जहाँदेखि हेर्दै हुनुहुन्छ त्यहाँ पनि कोरोनाको त्रासले गर्दाखेरि लकडाउन होला, लकडाउन नभए तापनि त्यसले तपाईहरूलाई केही न केही असर गरिरहेको छ। आज मैले तपाईहरूलाई यस लकडाउनलाई सदुपयोग गरेर अथवा यस लकडाउनमा पनि तपाईले केही न केही गरेर राम्रो मुनाफा आर्जन गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यसमा तपाईहरू कोही सहरी एरियासित बिलोङ्स गर्नुहुन्छ तपाईहरूको लागि एउटा आइडिया हुन्छ र यदि मलाई तपाईले रिमोट एरियादेखि अथवा गाउँदेखि हेर्दै हुनुहुन्छ भने तपाईहरूको लागि पनि अलगसँग आइडिया छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईले यो लकडाउनमा के के व्यवसाय गर्न सक्नुहुन्छ र लकडाउनलाई सदुपयोग गरेर के के बिजनेस रन गरेर पैसा आर्जन गर्न सक्नुहुन्छ, आजको विषयवस्तुमा मैले तपाईहरूलाई यही कुराको बारेमा जानकारी दिन गइरहेको छु। नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म नरेश अर्याल सदा जस्तै तपाईहरूको लागि अति उपयोगी विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा आज पनि तपाईहरूमा आज उपस्थित भइसकेको छु। सुरुवाती पिरियडमा मेरो भिडियोहरू एडिटिङ स्किलदेखि हरेक कुराहरू त्यति राम्रो थिएन, बिस्तारै यसमा इम्प्रुभ हुँदैछ। अझै पनि यसलाई सुधार्नको लागि अझै पनि मेरा विषयवस्तुहरूमा केही कमी कमजोरीहरू छ, त्यसलाई सुधार गर्नुपर्ने केही छन् भने तपाईहरूले मलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। कमेन्ट बक्स त्यसको लागि सधैँभरि ओपन रहनेछ। साथै तपाईले मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा जुन वाट्सएप नम्बर दिएको छ उक्त नम्बरमा कन्ट्याक्ट गरेर मलाई तपाईहरूले सम्पर्क पनि गर्न सक्नुहुन्छ। त सुरु गरौँ ढिला नगरी आजको विषयवस्तु। सबैभन्दा पहिला सहरी एरिया। यदि तपाईँ सहरी एरियामा हुनुहुन्छ भने अब हेर्नुहोस् के के गरेर तपाईले पैसा कमाउन सक्नुहुन्छ, के के व्यवसाय तपाईले सञ्चालन गर्न सक्नुहुन्छ। पहिलो नम्बरमा मैले तपाईहरूको लागि समावेश गरेको छु अनलाइन सेलिङ। अब अनलाइन सेलिङ भन्दाखेरि तपाईले हरेक वस्तुहरू त हामीहरूले अनलाइन सेलिङ गर्न सकिँदैन। अहिले चाहिँ जुन जुन सिटीमा तपाईहरूको लकडाउन छ त्यो लकडाउन भएको एरियामा तपाईको जस्तै फुड आइटम र डेली नेसेसिटीका जति पनि प्रोडक्ट्सहरू छन् ती प्रोडक्ट्सहरूलाई अनलाइनमा सेल गर्दाखेरि तपाईलाई कुनै पनि किसिमको बाधा अर्चना आउँदैन। त्यो भएको कारणले गर्दाखेरि तपाईले थोरै चाहिँ फुड आइटम्स अनि त्यसपछि डेली नेसेसिटीका जति पनि प्रोडक्ट्सहरू छन् ती प्रोडक्ट्सहरूलाई अनलाइन सेलिङ गर्नु पर्यो। अनलाइन सेलिङ भन्दाखेरि चाहिँ यसमा दुई तीनवटा फेजहरू हुन्छन्। अनलाइन सेलिङ तपाईले फेसबुकको माध्यमबाट पनि गर्न सक्नुहुन्छ। फेसबुकका विभिन्न ग्रुपहरू हुन्छन्, तपाईको फेसबुक वाल हुन्छ अथवा तपाईले स्पेसिफिक एउटा पेज बनाएर तपाईसँग जे जे प्रोडक्ट छ ती प्रोडक्टहरूको फोटो, प्राइस र डिटेल मेन्सन गरेर फेसबुकको माध्यमबाट पनि बेच्न सक्नुहुन्छ। अनि अर्को तपाईले आफ्नो पर्सनल एउटा वेबसाइट छ भने अनलाइन सेलिङ वेबसाइट जस्तै फ्लिपकार्ट, एमाजोन जस्तै छ भने फ्लिपकार्ट, एमाजोन त अलि एडभान्स लेभलको अनलाइन सेलिङ पोर्टलहरू भए, तर तपाईले बेसिक लेभलको एउटा अनलाइन सेलिङ प्लेटफर्म बनाउन सक्नुहुन्छ भने त्यसबाट पनि तपाईले सेलिङ गर्न सक्नुहुन्छ। तर लकडाउन कहिलेसम्म हुने हो, स्पेसिफिक एउटा सर्ट पिरियडको लागि होला, त्यतिन्जेलसम्मको लागि तपाईले फेसबुक पेजलाई प्रयोग गरेर अथवा फेसबुक ग्रुपहरूमा तपाईसँग भएको प्रोडक्टहरूलाई अपलोड गरेर तपाईले फेसबुकको माध्यमबाट पनि अनलाइन सेलिङ गर्न सक्नुहुन्छ। अब जाउँ दोस्रो नम्बरतिर। दोस्रो नम्बरमा मैले समावेश गरेको छु डेलिभरी सर्भिस। डेलिभरी सर्भिस भनेको यो लकडाउनको कारणले गर्दाखेरि म्याक्सिमम जति पनि कन्ज्युमरहरू हुन्छन्, उपभोक्ताहरू हुन्छन्, तपाईको पसल अथवा तपाईको स्टोरसम्म आउनको लागि त्यति सम्भावना हुँदैन। उपभोक्ताहरूले सधैँभरि चाहिँ सुविधा खोजिराख्नु भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईको एउटा अनलाइन प्लेटफर्म हो हैन, अनलाइन प्लेटफर्म भइसकेपछि अनलाइन प्लेटफर्म पनि सँगै र डेलिभरी सर्भिस पनि तपाईले सँगै रन गर्न सक्नुहुन्छ। यदि यसो भएन भने जति पनि अनलाइनमा सेल गर्ने सेलरहरू हुनुहुन्छ उहाँहरूसँग तपाईले सम्पर्क गरेर तपाईको प्रोडक्टलाई चाहिँ मैले डेलिभरी गरिदिन सक्छु भनेर उहाँहरूसँग नेगोसिएसन गरेर समन्वय गरेर पनि तपाईले डेलिभरी गरिदिन सक्नुहुन्छ। फुड आइटम र अत्यावश्यक वस्तुहरू, कृषि उत्पादनमा प्रयोग हुने वस्तुहरूलाई कुनै पनि सरकारले अहिले रोकटोक गरेको छैन। त्योसँग रिलेटेड अनलाइन सेल्स तपाईले गर्दै हुनुहुन्छ भने ती प्रोडक्टहरू डेलिभरी पनि तपाईले बिना बाधा अर्चना गर्न सक्नुहुन्छ। यो त भयो दोस्रो नम्बर। तेस्रो नम्बरमा मैले के समावेश गरेको छु भने तपाईले टिचर हुनुहुन्छ अथवा तपाई कुनै पनि कुरामा विज्ञ हुनुहुन्छ भने तपाईले अनलाइन क्लासेसहरू सञ्चालनमा ल्याउन सक्नुहुन्छ। यदि तपाई टिचर हुनुहुन्छ भने तपाईको स्पेसिफिक सब्जेक्ट कुन छ त्यस सब्जेक्टको बारेमा तपाईले अनलाइनमा ट्युसन क्लासहरू पनि सञ्चालन गर्न सक्नुहुन्छ। अनलाइनमा ट्युसन क्लासहरू सञ्चालन गर्दाखेरि जुमको प्रयोग गरेर अथवा विभिन्न चाहिँ जति पनि सफ्टवेयरहरू छन् तिनीहरूको प्रयोग गरेर स्पेसिफिक मन्थली बेसिस अथवा हावरली बेसिसमा तपाईहरुले त्यसको चार्ज लिन पनि सक्नुहुन्छ अथवा तपाईले अनलाइन क्लासेसहरू बनाएर यो पिरियडमा भिडियोहरू रेकर्ड गरेर त्यस भिडियोहरूलाई युट्युबमा अपलोड गर्नुभयो भने बिस्तारै तपाईको च्यानल पनि ग्रो हुँदै जान्छ र युट्युबबाट पनि तपाईको रेभिन्यू आउने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि अनलाइन क्लासेस पनि यस समयमा तपाईको लागि अति बेस्ट बिजनेस मध्ये एउटा मैले लिएको छु। अब सुरु गरौँ अर्को टपिक, ब्लगिङ अथवा युट्युब। ब्लगिङ अथवा युट्युब भन्नाले के हुन्छ भने धेरै कुराहरू हुन्छन्। तपाईले आजको समयमा यदि कुनै पनि कुराको बारेमा तपाईलाई कन्फ्युजन छ भने त्यो कन्फ्युजनलाई दूर गराउनको लागि तपाई कहाँ जानुहुन्छ? या त गुगलमा जानुहुन्छ अथवा युट्युबमा जानुहुन्छ। गुगलमा गएर सर्च गर्नुभयो भने पनि युट्युबका भिडियोहरू त्यहाँनिर सजेस्ट हुने गर्दछन्। अथवा युट्युबमा जानुभयो भने स्पेसिफिक कसैलाई पनि कुनै पनि विषयवस्तुहरूको बारेमा चाहिँ उल्झन भयो, थाहा भएन भने त्यो जानकारी युट्युबमा गएर सर्च गरेर त्यो भिडियोहरू खोज्नुहुन्छ उहाँहरूले। त्यो भएको कारणले गर्दाखेरि तपाईले युट्युबमा नेपालमा ट्रेन्डिङ कस्तो छ भने युट्युब च्यानल चलाउनको लागि विभिन्न ठाउँ ठाउँमा जाने, कसको श्रीमती कता जानुभयो अथवा के गर्नुभयो, कसले कसलाई पिट्यो, कता के भयो भनेर त्यस्ता किसिमका न्युजहरू मात्र ट्रेन्डिङमा आउने गर्दछन्, भाइरल हुने गर्दछन्। युट्युब करियर सुरु गर्ने भन्न बित्तिकै चाहिँ तपाईको त्यतातिर जान्छ। तर त्यो होइन। युट्युबमा करियर सुरु गर्न अथवा युट्युब च्यानल तपाईले ओपन गर्दै हुनुहुन्छ, ब्लगिङ गर्दै हुनुहुन्छ भने युट्युबमा कस्तो किसिमको ब्लगिङ गर्ने हो भने तपाई कुन विषयको बारेमा पोख्त हुनुहुन्छ, उक्त विषयलाई अथवा उक्त तपाईसँग भएको स्किललाई भिजुअलाइज गरेर तपाईसँग भएको आइडियालाई, तपाईसँग भएको अनुभवलाई युट्युबको मार्फतबाट सेयर गरेर अरू कसैलाई चाहिँ मद्दत पुग्छ भने तपाईको युट्युब च्यानल राम्रोसँग ग्रो हुन्छ। र अहिले हेर्नुहोस्, यदि तपाई चाहिँ युट्युब करियर सुरु गर्नुभयो र देशका विभिन्न ठाउँमा गएर विभिन्न इन्टरभ्यू लिने काम गर्नुहुन्थ्यो, कसको श्रीमती कता जानुभयो भनेर त्यसरी गर्नुहुन्थ्यो भने समस्या हुन्छ। तर तपाईसँग जुन स्किल छ त्यो स्किललाई प्रयोग गरेर तपाईले युट्युब च्यानल चलाइराख्नु भएको छ भने त्यो युट्युब च्यानलको लागि कन्टेन्टहरू खोज्न कतै पनि जानु पर्दैन। त्यो भएको कारणले गर्दाखेरि तपाई मोबाइल रिपेयरिङ सम्बन्धी पर्फेक्ट हुनुहुन्छ भने मोबाइल रिपेयरिङ सम्बन्धी विषयवस्तु बनाएर हालिदिनुहोस्। तपाईँ ल्यापटप रिपेयरिङसँग हुनुहुन्छ भने त्योसँग रिलेटेड विषयवस्तुहरू बनाएर हालिदिनुहोस्। तपाईँ टिचर हुनुहुन्छ भने त्यहीसँग रिलेटेड विषयवस्तु बनाएर हालिदिनुहोस्। तपाईँ नेपालको हिस्ट्री अथवा चाहिँ विभिन्न देशको हिस्ट्रीको बारेमा चाहिँ पोख्त हुनुहुन्छ भने त्यसको बारेमा विषयवस्तु बनाएर हालिदिनुहोस्। यस्ता विषयवस्तु बनाएर राख्नुहोस् जसले अरूलाई पनि सहयोग पुगोस् र तपाईँको युट्युब च्यानल पनि ग्रो होस् र तपाईँको युट्युब च्यानलले पनि तपाईँलाई रेभिन्यू दिन सकोस्। यो त भयो युट्युब अनि ब्लगिङ। अर्को विषयवस्तु स्पेसली चाहिँ मेल अनि फिमेललाई, स्पेसली फिमेललाई नै भनौँ, यसमा चाहिँ मैले निटिङ फ्याब्रिक, जसले चाहिँ उलनका टोपीहरू बनाउने हुन्छ, उलनका चाहिँ स्वेटरहरू बनाउने हुन्छ अथवा चाहिँ विभिन्न किसिमका धागोलाई प्रयोग गरेर विभिन्न किसिमको कपडा बनाउने एउटा जुन स्किल भएको जति पनि तपाईहरू हुनुहुन्छ, तपाईहरूले उक्त स्किललाई प्रयोग गरेर आफ्ना प्रोडक्टहरू घरमै तयारी गर्न सक्नुहुन्छ र रेडी भएको प्रोडक्टलाई विभिन्न अनलाइनको माध्यमबाट तपाईले सेल गर्न सक्नुहुन्छ। लकडाउनको पिरियडभरि उक्त प्रोडक्ट सेल नभए तापनि त्यस पश्चात तपाईको प्रोडक्ट अटोमेटिकली सेल हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईले कुनै पनि कपडाहरू घरमै बसेर रेडी गर्न सक्नुहुन्छ। बुन्न जान्नुभएको छ, टोपी बनाउन, स्वेटर बनाउन, ग्लोभ्सहरू बनाउन, पन्जाहरू बनाउन जान्नुभएको छ भने त्यो पनि बनाउनु भयो भने त्यसलाई पनि तपाईलाई राम्रो मुनाफा दिने गर्दछ। अर्को विषयवस्तुमा मैले के समावेश गरेको छु भने यदि तपाई बेङ्गल्स अथवा चुडाहरू अथवा चाहिँ त्यसमा न्याक्लेसहरू अहिले चाहिँ धेरैजसो होममेड हुने गर्दछन्, घरमै बनाएको प्रोडक्टहरू धेरै राम्रो हुन्छन्, राम्रो फिनिसिङमा हुन्छन् र ओरिजिनल हुने गर्दछन्। यदि तपाईँ बेङ्गल्स बनाउनको लागि चाहिँ पोख्त हुनुहुन्छ, बेङ्गल्स बनाउने स्किल तपाईसँग छ भने आवश्यक इन्स्ट्रुमेन्ट चाहिँ तपाईँले रेडी गर्नुभएको छ अथवा आवश्यक इन्स्ट्रुमेन्टहरू तपाईँले रेडी गर्न सक्नुहुन्छ भने तपाईले बेङ्गल्स र नेकलेसहरू बनाएर पनि सेल गर्न सक्नुहुन्छ। लकडाउनको पिरियडभरि सेल नभए तापनि लकडाउन सकिए पश्चात तपाईको सम्पूर्ण प्रोडक्ट बिक्री हुन्छ। अब सुरु गरौँ, तपाईहरू गाउँमा हुनुहुन्छ, लकडाउन सुरु भयो, लकडाउन सुरु हुनुभन्दा पहिला तपाईँ चाहिँ गाउँमा हुनुहुन्छ, रिमोट एरियामा हुनुहुन्छ, त्यहाँनिर इन्टरनेट एक्सेसको चाहिँ राम्रोसँग सुविधा छैन भने तपाईले के गर्न सक्नुहुन्छ त, यसको बारेमा सुरु गरौँ। सबैभन्दा पहिला गाउँमा हेर्नुहोस् है, विषयवस्तुमा सुरु गर्नुभन्दा पहिला विश्वबाट जति पनि खाद्यान्न आइटमहरू नेपालमा इम्पोर्ट हुने गर्दछ, त्यो खाद्यान्न आइटम जुन रिमोट एरिया छन्, रिमोट एरियामा भएको जमिनहरू छ, त्यो जमिनलाई सदुपयोग गरेर उत्पादन भएको प्रोडक्टहरू हाम्रो देशमा आउने गर्दछ। मिलियन र बिलियनको हिसाबमा चाहिँ हाम्रो देशमा आयात हुने गर्दछ। तर हाम्रो देशमा जमिनहरू यत्तिकै बन्जर छन्, त्यहाँनिर पनि केही न केही उत्पादन छ। अब त्यो बन्जर जमिनलाई प्रयोग गर्ने विषयवस्तु म तपाईलाई प्रस्तुत गर्नेछु। तर अहिले पनि गाउँमा केही न केही प्रोडक्टहरू छ। गाउँमा जमिन किन बाँझियो भन्दाखेरि चाहिँ गाउँमा उत्पादन भएको उत्पादित वस्तुहरूले सही बजार पाएनन्, बजार पाए तापनि सही बजार मूल्य पाएनन्। त्यो भएको कारणले गर्दाखेरि गाउँमा जमिन बाँझिँदै गयो। अब तपाईले के गर्नुहोस् भने लकडाउनको पिरियडमा तपाईँ चाहिँ गाउँमा फर्किसक्नु भएको छ, गाउँमा हुनुहुन्छ, रिमोट एरियामा हुनुहुन्छ भने तपाईको आफ्नो एउटा स्थानीय उत्पादनहरूलाई चाहिँ कलेक्ट गर्नुहोस्। गुन्द्रुकहरू कलेक्ट गर्नुहोस्, मकैहरू कलेक्ट गर्नुहोस्, त्यहाँ रहेको स्थानीय टिमुर कलेक्ट गर्नुहोस्, दालचिनी छ भने त्यो कलेक्ट गर्नुहोस्, कोदो, गहुँ, त्यहाँ धेरै हुने जति पनि प्रोडक्टहरू छन् त्यो प्रोडक्टहरूलाई कलेक्ट गर्नुहोस्। कलेक्ट गरिसकेपछि चाहिँ तपाईले जहाँनिर उपभोक्ताहरू हुनुहुन्छ त्यहाँसम्म त्यो वस्तुलाई पुर्याइदिनुहोस्। यसो गर्नुभयो भने तपाईले वस्तु कलेक्ट गरेर पुर्याउँदाखेरि केही न केही मात्रामा तपाईलाई राम्रो मार्जिन आउने गर्दछ र तपाईले जति पनि उत्पादकहरू हुनुहुन्छ उहाँहरूको प्रोडक्ट खरिद गरिदिनु भयो भने उत्पादकहरूलाई पनि एउटा प्रोत्साहन मिल्ने गर्दछ। प्रोडक्टहरू बिक्री हुने रहेछ, अब चाहिँ बन्जर जमिनलाई पनि खनेर त्यसलाई सदुपयोग गरेर अरू उत्पादन गर्नु पर्यो भनेर त्यो किसिमको म्यासेज पनि जान्छ। अब सुरु गरौँ नेक्स्ट टपिक। जब तपाईले उत्पादित वस्तुहरू कलेक्ट गर्नुभयो नि, गाउँमा जति पनि वस्तुहरू कलेक्ट गर्नुभयो त्यो कलेक्टेड वस्तुहरू छ नि, त्यो कलेक्टेड वस्तुहरूलाई गाउँमा पनि फेसबुक नचलाउने कोही पनि छैन। या त एनसेलको डाटा टिप्छ भने एनटिसीको डाटा प्रयोग गरेर फेसबुक चलाउने म्याक्सिमम हुनुहुन्छ। र तपाईँ गाउँको मान्छे भइसकेपछि सोही गाउँको व्यक्तिहरू तपाईँको फेसबुकमा फ्रेन्डहरू हुनुहुन्छ। कसैलाई के कुराको आवश्यकता परिरहेको हुन्छ, कसैलाई अर्को कुराको आवश्यकता परिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले जुन वस्तुलाई कलेक्ट गर्नुभएको छ उक्त वस्तुलाई फेसबुकको माध्यमबाट पनि सेल गर्नुहोस्। यदि फेसबुकको माध्यमबाट भएन भने पनि इन्डिभिजुअली पनि तपाईले मेसेज गरेर इन्डिभिजुअली तपाईको पब्लिक रिलेसनको आधारमा पनि ती प्रोडक्टहरूलाई तपाईले सेल गर्न सक्नुहुन्छ। अनि गाउँमा जति पनि उत्पादित वस्तुहरू अहिले छ त्यो सबै खाद्यान्न आइटम भएको कारणले गर्दाखेरि खाद्यान्न आइटमलाई एक स्थानबाट अर्को स्थानमा पुर्याउनको लागि कुनै पनि रोकटोक छैन। नेपाल सरकारले पनि यसलाई रोकटोक गरेको छैन। त्यो भएको कारणले गर्दाखेरि तपाईले सजिलैसँग तपाईको स्थानमा उत्पादित वस्तुलाई चाहिँ अर्को स्थानमा पुर्याउन सक्नुहुन्छ। यो पनि तपाईको लागि एउटा बेस्ट बिजनेस हुन्छ। र यसबाट तपाईले सिक्दै जानुभयो भने भोलि बिहान गाउँमै कसरी इस्टाब्लिस हुन सकिन्छ, गाउँमै चाहिँ गाउँको प्रोडक्टलाई प्रयोग गरेर कसरी एउटा बिजनेसम्यान बन्न सकिन्छ, त्यो किसिमको चाहिँ तपाईले स्किल पनि डेभलप गर्न सक्नुहुन्छ। तपाईलाई पनि पोजिटिभ एउटा चाहिँ उत्प्रेरणा मिल्ने गर्दछ। अब अर्को टपिक, गाउँमै बसेर तपाईले फार्मिङ अनि एग्रिकल्चर। अब लकडाउन अनिश्चित कालको लागि छ। अब जहिलेसम्म कोरोनाको मेडिसिन बन्दैन त्यतिन्जेलसम्मको लागि यो लकडाउन अन्त्य होला जस्तो मलाई लाग्दैन। तर पनि तपाईलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनु होला। त्यो भएको कारणले गर्दाखेरि तपाईँ लकडाउन सुरु हुँदाको केही समय पहिला गाउँमा जानुभयो, अहिले 2 महिना बितिसक्यो, 3 महिनामा सुरु भइसक्यो। अब तेस्रो महिनासम्म तपाईँले यदि कुनै पनि वस्तु लगाउनु भएको थियो भने त्यसको फल तपाईँले प्रयोग गर्न थालिसक्नुभयो र अझै पनि ढिला भएको छैन। तपाईँले बन्जर जमिनलाई प्रयोग गरेर उक्त जमिनमा कृषि अथवा फार्मिङ, कुखुरा पालन अथवा आलु खेती अथवा मकै खेती, गहुँ खेती, कोदो खेती, के खेती हुन्छ त्यो खेतीतिर लाग्नुभयो भने त्यसबाट उत्पादित वस्तुलाई बजारसम्म पुर्याउनु भयो भने त्यसबाट पनि तपाईँले राम्रो आर्जन गर्न सक्नुहुन्छ। र गाउँको जति पनि बाँझो जमिन छ त्यो उक्त जमिनलाई पनि तपाईँले सदुपयोग गर्न सक्नुहुन्छ। अर्को कुरा के गर्नुहोस् भने नयाँ कुरा, तपाईँ गाउँमै हुनुहुन्छ, तपाईँको गाउँमा केही न केही जमिन छ, बन्जर जमिन छ, तपाईँले अब उक्त जमिनको भौगोलिक अवस्था कस्तो छ, त्यो जमिनको भौगोलिक अवस्था अनुसार त्यहाँ के कुराहरू हुन सक्छ त्यसलाई अनुसन्धान गर्नुहोस्, नयाँ कुराहरू पत्ता लगाउनुहोस्। अहिले पनि कृषि सम्बन्धी जति पनि अफिसहरू छन्, कृषि अफिसहरू, कृषि विज्ञहरू, कृषि सूचना अधिकृतहरू र कृषि सम्बन्धी ज्ञान दिने सरकारी अफिसहरू हरेक गाउँपालिकामा छन् जस्तो मलाई लाग्छ। हाम्रो गाउँपालिकामा भएको कारणले गर्दाखेरि मैले यो भन्दैछु। यदि भएन भने पनि अहिले धेरै सजिलो छ। तपाईँले उक्त स्थानमा उक्त भौगोलिक अवस्थामा के के वस्तुहरू उत्पादन गर्न सक्नुहुन्छ, जनतन तपाईँले एनसेल र एनटिसीको नेटलाई प्रयोग गरेर पनि त्यो उत्पादन के के हुन सक्छ त्यसको लिस्ट चाहिँ तपाईँले गुगलमै गएर पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको स्थानमा, तपाईँ उच्च भौगोलिक स्थानमा हुनुहुन्छ भने त्यहाँ केही न केही आयुर्वेदिक प्रोडक्टहरू उत्पादन हुन्छ होला, अथवा तपाईँको ठाउँमा स्याउ खेती हुन्छ होला, अथवा तपाईँको स्थानमा चाहिँ राम्रो मकै खेती हुन्छ होला, सुन्तला खेती हुन्छ होला, अथवा कुरिलो, बोझो लगायतका जति पनि आयुर्वेदिक प्रोडक्टहरू हुन्छन् ती खेती हुन्छन् होला, अथवा त्यहाँ कस्तो किसिमको बाख्राहरू पालन गर्न सकिन्छ, अथवा त्यहाँ माछाहरू पालन गर्न सकिन्छ कि, ती सबै कुराको इनोभेट गर्नुहोस्। अनि तपाईँले के पनि गर्न सक्नुहुन्छ भने गाउँमा भएको स्थानीय उत्पादनले अहिलेसम्म राष्ट्रिय बजार किन पाउन सकेको छैन, हाम्रो देशमा किन अन्तर्राष्ट्रिय बजारबाट मात्र वस्तुहरू आयातित हुन्छ, ती कुराहरूको बारेमा फाइन्ड आउट गर्नुहोस्।
यसमा धेरै जटिल छैन यो कुरा। गाउँमा एउटा युनिटी बनाउनुहोस्, युनिटी नबनाए तापनि तपाईँ व्यक्तिगत तवरले के गर्न सक्नुहुन्छ भने इनोभेट गर्ने, यहाँ के कुरा चाहिँ उत्पादन हुन सक्छ त्यो कुराको बारेमा तपाईँले रिसर्च गर्ने, रिसर्च गरिसके त्यसको बेर्नाहरू, बिउ बिजनहरू चाहिँ तपाईँले रेडी गर्ने, रेडी गरिसकेपछि त्यसलाई लगाइदिने, लगाइदिइसकेपछि 1-2 वर्षको पिरियडभित्र अब विदेशमा पनि तपाईँ जान चाहनुहुन्छ भने रोजगारीका अवसरहरू सिर्जना हुनको लागि केही न केही समय लाग्छ। त्यो भएको कारणले गर्दाखेरि उक्त 2 वर्षमा तपाईँले अहिले कुनै पनि बिरुवाहरू लगाउनु भयो, तपाईँको गाउँमा के उत्पादन हुन्छ, आयुर्वेदिक प्रोडक्ट अथवा अन्य के उत्पादन हुन्छ, ती बिरुवाहरू लगाउनु भयो भने 2 वर्षभित्रै तपाईँलाई त्यसले राम्रो मुनाफा दिन सुरु गर्छ। र उत्पादित वस्तुहरूले किन बजार पाएनन् त? सबैभन्दा पहिला ट्रान्सपोर्टेसन महँगो भयो र थोरै मात्रामा उत्पादन भयो। उक्त उत्पादनलाई चाहिँ उपभोग्य स्थानसम्म पुर्याउनको लागि जुन यातायातको साधनको जुन भाडा दर छ त्यो म्याक्सिमम भयो। तर यदि तपाईँले तपाईँको सम्पूर्ण गाउँको प्रोडक्टहरू कलेक्ट गर्नुहुन्छ, एकैपटक एक ट्रक सामानहरू रेडी गर्नुहुन्छ र त्यसलाई ट्रान्सपोर्टमा हालेर काठमाडौँ नै ल्याउन चाहनुहुन्छ, बुटोल ल्याउन चाहनुहुन्छ अथवा धनकुटा, धरान अथवा जता पनि लैजान चाहनुहुन्छ, त्यसको जुन ट्रान्सपोर्टेसन कस्ट छ अटोमेटिकल्ली कम आउँछ। सबैभन्दा मेजर इस्यु भनेको के हो भने ट्रान्सपोर्टेसन कस्ट हो। अनि गाउँमा विभिन्न किसिमका सहकारीहरू छन्, ती सहकारीहरूलाई आफ्नो उत्पादन ल्याएर कलेक्ट गर्ने, त्यो उत्पादन जब चाहिँ ह्युज मात्रामा हुन्छ एउटा ट्रक बुक गर्ने अनि सम्बन्धित उपभोग्य स्थानसम्म पुर्याइदिने। यसो गर्नुभयो भने के हुन्छ भने स्थानीय उत्पादकहरूले, स्थानीय कृषकहरूले आफ्नो उत्पादित वस्तुले सही बजार मूल्य पाउन थाल्यो भने उहाँहरूले आफ्नो प्रोडक्टलाई चाहिँ के गर्नुहुन्छ भन्दा उत्पादनमा अझै बेसी बढाउनुहुन्छ। अनि जुन प्रिभियस ट्रेडिसनल उत्पादन शैली थियो त्यो शैलीलाई परिवर्तन गरेर नयाँ उत्पादन शैली चाहिँ उहाँहरूले अपनाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले आफ्नो गाउँमा एउटा जागरुकता स्वरूप यो अभियान पनि चलाउन सक्नुहुन्छ। यसले गर्दा तपाईँ, तपाईँको परिवार, तपाईँको सोसाइटी र समग्रमा राष्ट्रको लागि हित गर्दछ। आजको विषयवस्तुमा मैले समावेश गरेँ लकडाउनको पिरियडमा सहरमा बसेर के गर्न सकिन्छ, गाउँमा बसेर के के गर्न सकिन्छ भनेर। तपाईँहरू पनि जहाँ हुनुहुन्छ आफ्नो समयलाई सदुपयोग गर्नुहोस्। एक मिनट समयलाई पनि खेर नफाल्नुहोस्। यो समयलाई तपाईँले सही तरिकाले प्रयोग गर्नुभयो भने यसले तपाईँलाई स्वावलम्बी बनाउँछ, तपाईँको स्किलमा चाहिँ सुधार आउँछ, तपाईँको कलामा सुधार आउँछ, निखारपन आउँदै जान्छ। र तपाईँले अहिले चाहिँ पहल गर्नुभयो भने यदि गाउँदेखि हुनुहुन्छ भने पनि गाउँमा तपाईँ र समाजको पनि यसले हित गर्छ। त्यो भएको कारणले जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, मलाई विश्वको जुन सुकै कुनादेखि हेर्दै हुनुहुन्छ, कमेन्ट गरेर मलाई जानकारी गराउनुहोला। आजको विषयवस्तु कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि नबिर्सिनुहोला। आगामी दिनहरूमा पनि यस्तै नयाँ र उपयोगी विषयवस्तुहरू लिएर म तपाईँहरूमा आज उपस्थित हुनेछु। तबसम्मको लागि नमस्ते, शुभ दिन, स्टे सेफ, स्टे होम।